안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट MN education hub MN institute उर्लाबारीद्वारा सञ्चालित यस कोरियन भाषा कक्षामा यहाँलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। र साथीहरू, हामी यो नयाँ पाठ्यक्रम अध्ययन गरिरहेका छौँ र यो अध्ययन गर्ने क्रममा हामी आज यो छङ्गो लिएर आएका छौँ, नाल्सी भन्ने है। नाल्सी भनेको चाहिँ मौसम हो र कोरियाको मौसम कस्तो हुन्छ है त्यसको बारेमा चाहिँ यो नाल्सी भन्ने छङ्गोमा राखिएको छ र आज हामी यो अध्ययन गर्छौँ। अब यो यहाँ भएका कुराहरू हामी के के रहेछ त त्यो कुराहरू हेर्छौँ है त। सबैभन्दा पहिला यो हामी पहिलो प्याराग्राफ हेर्छौँ। यो पहिलो प्याराग्राफमा चाहिँ के लेखेको छ त भन्दा हानगुगुन फोम यरुम खाउल ख्यौल साखेजरी तुर्याथान नारायण फोम सामल एस ओवल उन काथु थाङ्न फक्को यङसान होङ과 같은 아름다운 꽃이 많이 핍니다. 사람들은 봄맞이 꽃 구경도 가고 아름다운 봄 경치를 즐깁니다. भनेको छ। यो भनेको चाहिँ के रहेछ भन्दाखेरि कोरिया चाहिँ भनेको है, हानगुगुन भनेको चाहिँ कोरियामा चाहिँ भनेको है, होम भनेको बसन्त, बसन्त ऋतु भनेको, यरुम भनेको ग्रीष्म, खाउल भनेको शरद, अनि ख्यौल भनेको हिउँद अथवा शिशिर भनेको शिशिर, साखेजल भनेको चार ऋतु। यो अगाडि पनि हामीले पढेको साखेजल है, सा इल ई साम सा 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 चार, खेजल भनेको ऋतु, चार ऋतु। तुर्यथान भनेको चाहिँ स्पष्ट भएको है अथवा क्लियर भएको, यो तुर्यत हादा भनेको क्लियर हुनु, स्पष्ट हुनु भनेको है, स्पष्ट हुनु अथवा क्लियर हुनु भनेको है, क्लियर हुनु भनेको। नारायणमिता भनेको देश हो। कोरिया चाहिँ बसन्त, ग्रीष्म, शरद, शिशिर चार ऋतु स्पष्ट भएको अथवा क्लियर भएको देश हो। अब कस्तो भन्नुहुन्छ त, स्पष्ट भएको देश भनेको कस्तो हो भन्नुहुन्छ भन्दाखेरि कोरियामा चाहिँ एकदम फोम पनि छ, अनि यरुम पनि छ, खाउल पनि छ, ख्यौल पनि छ। यी चारवटा ऋतु चाहिँ ती 3 महिनाको छ, स्पष्ट क्लियर छ। अब कतिपय देशहरूमा कस्तो हुन्छ त भन्दाखेरि तपाईँको जाडै जाडो मात्रै हुन्छ है, चारवटा क्लियर हुँदैन। अब तपाईँको कुनै देशमा गर्मी नै गर्मी हुन्छ, जस्तो भियतनाम, कम्बोडियातिर होइन, फिलिपिन्सतिर एकदमै गर्मी गर्मी मात्रै हुन्छ। अब तपाईँको कतिपय देशमा तपाईँको जाडै जाडो मात्रै जान्छ है, जस्तो कम्बोडिया भयो, अब रसियातिर भयो, तपाईँको अरू अरू विभिन्न देशतिर, युकेतिर भयो है, तपाईँको एकदमै जाडो जाडो मात्रै हुन्छ। अब मलेसियालाई हेर्ने हो भने मलेसियाको कुन ऋतु हो त्यो ऋतु छुट्याउन गाह्रो छ। अब तपाईँको त्यो बसन्त ऋतु भन्ने हो कि है वर्षा ऋतु भन्ने हो कि, अब पानी पनि परिरहेको हुन्छ, अब गर्मी पनि हुँदैन, शीतल पनि, जाडो पनि हुँदैन, अब त्यसलाई कुन ऋतु भन्ने, सधैँ एकनास चलिरहेको हुन्छ, ऋतु स्पष्ट छैन। तर कोरिया चाहिँ कस्तो छ त भन्दाखेरि चारवटा ऋतु स्पष्ट भएको देश हो। जस्तो 3 महिना तपाईँको के हुन्छ, फम हुन्छ, ती 3 महिनाको छ, क्लियर क्लियर छ। अनि त्यसपछि 3 महिना के हुन्छ, यरुम हुन्छ, 3 महिना के हुन्छ तपाईँको खाउल हुन्छ, त्यस पछाडि 3 महिना के हुन्छ, ख्यौल हुन्छ। यसरी स्पष्ट रूपमा चारवटा ऋतु भएको देश हो कोरिया भनेर भनेको है। ल, कोरिया चाहिँ फोम, यरुम, खाउल, ख्यौल, साखेजरी, तुर्यथान भनेको चाहिँ स्पष्ट भएको है देश हो। फोम बसन्त, सामल बुथ ओल भनेको है, सामल भनेको 3 महिना भयो, सामल, सावल र ओवल यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको यो भनेको चाहिँ फोम हो। भनेपछि सामुअल भनेको मार्च महिना, सावल भनेको अप्रिल महिना र ओवल भनेको मे महिना। मार्च, अप्रिल, मे 3 महिना चाहिँ तपाईँको फोम हो है। फोम चाहिँ ताथु थाम्या भनेको न्यानो हुनुको साथै फक्कोत भनेको चाहिँ तपाईँको यो चाहिँ चेरी हो है, चेरी। अब चेरी फुल्छ यो बसन्त ऋतुमा।
अनि यङसान होङ भनेको पनि एक खालको फुल हो, यो पनि है कोरियाको फुल हो। ठ्याक्कै यो खालको फुल चाहिँ मैले नेपालमा देखेको छैन, यो फुललाई के भन्ने थाहा भएन। तर यङसान होङ भनेको चाहिँ यो चाहिँ तपाईँको गुराँस चाहिँ होइन, तर गुराँस प्रजातिकै एउटा फुल हो यङसान होङ भन्ने हो। त्यो फुल र त्यो फुल जस्तै सुन्दर फुलहरू, सुन्दर सुन्दर फुल धेरै फुल्छ अरे। यो फिदा भनेको चाहिँ के हो? फुल्नु है, फुल्नु। अब कोची फिदा भनौँ भने फुल फुल्नु, कोची मानी फिम्निदा भनेको फुल धेरै फुल्छ। तपाईँलाई मैले यहाँनिर खास गरी यङसान होङ भन्ने त यहाँ छैन, तर फक्कोत भनेको चाहिँ यो है, यसलाई चाहिँ फक्कोत भन्न भनिन्छ। लेखाइमा फत अनि कोत लेखेको भए त नि फक्कोत उच्चारण हुन्छ। यो चाहिँ फक्कोत हो, यसलाई चाहिँ हामी चेरी भन्न भनिन्छ, चेरी है। यो चाहिँ यो फुल्दा चाहिँ एकदम रमाइलो हुन्छ। यो चाहिँ तपाईँको केमा भन्दाखेरि फोममा अथवा वसन्त ऋतुमा यो धेरै फुल्ने गर्छ। तपाईँलाई हेर्दाखेरि अब बाटोतिर सडकतिर पनि यो फुलिरहेको देखिन्छ है, पार्कतिर पनि फुलेको देखिन्छ, जङ्गलतिर पनि फुलेको देखिन्छ, यो सबै ठाउँतिर यो फुलेको देखिन्छ है। यसलाई चाहिँ फकोत भनिन्छ। अर्को यङसान होङ भनेको चाहिँ यङसान होङ भनेको चाहिँ अर्को फुल हुन्छ, एकदम सुन्दर फुल हुन्छ हो, त्यस्तो फुलहरू चाहिँ धेरै फुल्छन् अरे। सारामदुरुन भनेको मान्छेहरू, फोम्माजी भनेको चाहिँ खास गरी के हो त भन्दाखेरि वसन्तलाई स्वागत है, वसन्तको स्वागत, वसन्त ऋतुको स्वागतलाई चाहिँ फोम्माजी भन्छ। अब माता भनेको त मिल्नु हो, तर फोम्माजी, थालमाजी, अगाडिको पाठमा हामीले थालमाजी भनेर पढाएका थियौँ है। माझी भनेको जस्तो छुसक माझी भनेको चाहिँ छुसकलाई स्वागत गर्ने भनेको, फोम्माजी भनेको फोमलाई स्वागत, फोमको स्वागत, अनि त्यस पछाडि फोमको स्वागत, अनि त्यसपछि कोत खुग्याङ भनेको फुलको अवलोकन पनि गर्न जान्छन् भनेको। अब जस्तो कोत खुग्याङ खाँदा भनौँ भने फुलको अवलोकन गर्न जानु भन्ने हुन्छ। अब कोत खुग्याङदो खागो भनेको चाहिँ फुलको अवलोकन पनि गर्न गएर भनेको। आरुमदाम भनेको सुन्दर, फोमख्याङ्ची भनेको तपाईँको वसन्त ऋतुको दृश्यमा रमाउँछन् भनेको है। ख्याङ्छिरुल छुल्गिम्निदा भनेको फोम ख्याङ्छिरुल छुल्गिम्निदा भनेको वसन्त ऋतुको जुन तपाईँको अब त्यो दृश्यमा रमाउँछन् भन्न भनेको है। अब फेरि हेरौँ, यो फक्कोत भयो है। अब तपाईँलाई मैले फेरि भने, यहाँदेखि फेरि भन्छु होइन, कोरिया चाहिँ वसन्त, ग्रीष्म, शरद, हिउँ, शिशिर चार ऋतु स्पष्ट भएको देश हो। वसन्त चाहिँ 3 महिनादेखि 5 महिना भनेर ब्राकेटमा राखेको छ। वसन्त चाहिँ न्यानो हुनुको साथै फक्कोत भन्ने जुन चेरी फुल, त्यस पछाडि यङसान हुङ अथवा त्यो जस्तै सुन्दर फुलहरू धेरै फुल्छन्। मान्छेहरू चाहिँ वसन्तको स्वागत अनि फुलको अवलोकन पनि गर्न गएर सुन्दर वसन्तका दृश्यहरूमा चाहिँ रमाउँछन् अथवा त्यो दृश्यमा चाहिँ उनीहरू रमाउँछन् भन्न भनेको है। अब यो सकेपछि यरुम भन्ने आयो। यरुम भनेको चाहिँ के हो त भन्दाखेरि ग्रीष्म हो। अब हेर्नु है त, तपाईँको 3 4 5, 3 4 5 अथवा 3 देखि 5 सम्म चाहिँ तपाईँको यो के अरे फोम भइसकेपछि 5 सम्म फोम भइसकेपछि 6 देखि फेरि यरुम लाग्छ है। 6 7 8 3 3 महिनाको छ। हेर्नुहोस्, यरुम चाहिँ 3 महिनाको छ। यरुममा चाहिँ गर्मी भएर पानी धेरै आउँछ अरे। फिगामानी ओम्निदा भनेको पानी धेरै आउँछ। छाङमा भनेको चाहिँ के रहेछ त भन्दाखेरि, छाङमा भनेको के हो त भन्दाखेरि यो चाहिँ मनसुन भनेर भनेको है। मनसुन भनेको त तपाईँहरूलाई थाहा छँदैछ है, अङ्ग्रेजी शब्द हो मनसुन। मनसुन भनेको चाहिँ तपाईँको श्रृङ्खलाबद्ध रूपमा पानी धेरै पर्ने त्यो सिजन अथवा त्यो बेलालाई चाहिँ मनसुन भनेर भनिन्छ है, मनसुन। अब त्यो मनसुन कोरियामा पनि हुन्छ है। यरुम 6 महिनादेखि 8 महिना, 6 महिना होइन, युवल अनि छिरवल अनि फारल, यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि तपाईँको यरुम रहेछ। अनि यरुममा चाहिँ गर्मी भएर पानी धेरै आउँछ। अब छाङमा मनसुन सकिएर भनेर है, मनसुन सकिएपछि अथवा सकिएर 30 डिग्री, सामसिब्दो भनेको 30 डिग्री, नम्नुन भनेको ज्यादा हुने अथवा कट्ने भनेको है, कट्ने। मुदौी भनेको चाहिँ एकदमै गर्मी। मु भनेको चाहिँ अब तपाईँलाई यसलाई कसरी भन्नुहोस् न, मुछक भनेको ज्यादै भन्ने बुझौँ, ज्यादै। अनि थवी भनेको त अगाडिको पाठमा पनि हामीले पढेको थप्ताबाट थवी भएको, थवीरु लेखिँदा भनेको गर्मीलाई जित्नु है। अब यहाँनिर मुछकको चाहिँ मु आएर है, अनि थवी, अब उच्चारण के भयो, मुदवी भयो है।
मुथवी भन्नु मिलेन। यो चाहिँ तपाईँलाई के हो त भन्दाखेरि यो चाहिँ तपाईँलाई यो यति मात्रै पछाडिको मात्रै भएको भए थवी भन्नु मिल्थ्यो, अब चाहिँ मुदवी भन्नु पर्यो, दवीतिर जानु पर्यो है। मुदवीका सिजाक थेमान भनेको एकदमै गर्मी सुरु भयो भने चाहिँ मान्छेहरू चाहिँ सुन्दर हेबियन भनेको सामुद्रिक किनार अगाडि पनि हामीले पढिसकेको हो, अथवा खेगोक भनेको चाहिँ उपत्यका, उपत्यका है, उपत्यकातिर अलिक शीतलै हुन्छ है। उपत्यका भनेको भ्याली है, जस्तो काठमाडौँ भ्यालीमा अलिक धेरै अन्तभन्दा चिसो शीतल हुन्छ नि त, त्यही भएर भ्यालीतिर चाहिँ हिउगारुल तनाम्निदा, हिउगारुल तनादा भनेको बिदामा जानु, बिदामा प्रस्थान, बिदाको लागि प्रस्थान गर्नु भनेको है। हिउगा भनेको बिदा, तनादा भनेको प्रस्थान गर्नु, बिदाको लागि प्रस्थान गर्छन् अथवा बिदा प्रस्थान गर्छन् भनेको। रातमा चाहिँ भनेको के हो, फामेनुन भनेको रातमा चाहिँ। यल्देया भनेको चाहिँ के रहेछ भन्दाखेरि यल्देया, यल भनेको तातो अथवा गर्मी भन्ने बुझियो होइन, अनि या भनेको राति भयो है, तातो राति अथवा गर्मी रात भन्न भनेको, गर्मी रात भन्न भनेको यल्देया। यल भनेको तातो अथवा गर्मी भयो भने या भनेको यागान चुगा, यागान भन्ने त हामीलाई थाहा छ, या भनेको राति होइन, यासिक भनेको रातिको खाना, सिमिया भनेको एकदम मध्यरात भन्न भन्ने, या भनेको राति बुझिन्छ, त्यो भएर यल्देया भनेको गर्मी रात भनेको गर्मी या राततिर चाहिँ होइन छामुल सल्छिगिदो हाम्निदा भन्न भनेको चाहिँ छामुल सल्छिगिदो हाम्निदा भनेको यहाँ सल्छिदा भनेको चाहिँ छामुल सल्छिदा भनेको सुत्न नसक्नु भन्ने अर्थ लाग्यो है। छामुल सल्छिदा, छामुल सल्छिदा भनेको सुत्न नसक्नु, सल्छिदा भनेको सुत्न नसक्नु, सुत्न नसक्नु। अब छामुल सल्छिगिदो आम्दा गिदो आधा भनेको ने पनि गर्नु भनेको सुत्न नसक्ने पनि हुन्छ भन्न भनेको है। कोरियामा पनि गर्मी हुँदाखेरि निकै गर्मी हुँदो रहेछ भन्ने कुरा बुझियो है। अब के भन्यो त भन्दाखेरि यरुम 6 महिना 6 महिनादेखि 8 महिनामा चाहिँ गर्मी भएर पानी धेरै आउँछ। छाङमा मनसुन सकिएपछि चाहिँ 30 डिग्री कट्ने अत्यन्तै गर्मी सुरु भयो भने चाहिँ जब गर्मी सुरु हुन्छ मान्छेहरू के गर्छन्, सुन्दर सामुद्रिक किनार अथवा चाहिँ के गर्छन् उपत्यकातिर भ्रमणको लागि निस्कन्छन्, प्रस्थान गर्छ। रातिमा चाहिँ होइन, रातिमा चाहिँ एकदम गर्मी राततिर चाहिँ तपाईँको के हो, राति निदाउन नसक्ने पनि हुन्छ भन्न भनेको है, सुत्न नसक्ने पनि हुन्छ भन्न भनेको। अब खाउल आयो। खाउल चाहिँ 9 महिनादेखि 11 महिनासम्म रहेछ है। भनेपछि 8सम्म त तपाईँको यरुम भयो, अब 8 महिनासम्म, अब 9 महिना भयो है। 9 महिना हेर्नु है, 9 महिना अनि 10 महिना हुवल, सिवल अनि त्यसपछि सिबिरवल, यो तिनवटा महिना चाहिँ के भयो फेरि ती 3 महिनाको छ है। फेरि तपाईँको एकदम ती 3 महिनाको छ। अनि त्यस पछाडि यो महिनामा चाहिँ मालको भनेको के रहेछ, मौसम सफा भएर, यो माग्ता भनेको चाहिँ मौसम सफा हुनुमा मात्रै लाग्छ, अरूमा लाग्दैन। जस्तो तपाईँको यो अरू कुरामा लाग्दैन, मौसम सफा हुनुमा लाग्छ। मौसम सफा भएर शिवनान नाल्सी भनेको, शिवनान नाल्सी भनेको शीतल मौसम, इयजिम्निदा भनेको जोडिन्छ अरे, इयजिदा भनेको जोडिनु, इयजिदा भनेको चाहिँ जोडिनु। अब जोडिनु भनेको यहाँ कसरी जोडिनु भन्ने शब्द यहाँनिर कसरी आयो त भन्दाखेरि अब के हुन्छ त भन्दाखेरि यो खाउलमा चाहिँ 9 महिनादेखि 11 महिनामा चाहिँ मौसम सफा हुन्छ अनि शीतल मौसम हुन्छ। भनेपछि आज पनि मौसम सफा छ, शीतल छ, भोलि पनि मौसम सफा छ, शीतल छ, पर्सि पनि मौसम शीतल छ, सफा छ। यो क्रम चाहिँ कन्टिन्यू हुन्छ भन्न भनेको। जस्तो तपाईँलाई आज शीतल छ, भोलि गर्मी छ, त्यो कन्टिन्यू भएन अथवा त्यो कुरा जोडिएन क्या, जोडिँदै जोडिँदै आउने भन्न खोजेको। तपाईँको आज मौसम सफा छ, भोलि धुम्मियो, अब त्यो के हो, इयजिदा भएन, जोडिएको कुरा भएन। जोडिने कुरा भनेको चाहिँ एउटै कुराले निरन्तरता पाउँदै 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 जोडिँदै जाने कुरा चाहिँ इयजिदा हो। त्यही भएर चाहिँ यहाँ चाहिँ के भन्नु भन्दा तपाईँको यो खाउलमा चाहिँ के हुन्छ, मौसम सफा भएर शीतल मौसम चाहिँ जोडिन्छ अरे अथवा जोडिएर जान्छ, त्योसँग भइरहन्छ भन्ने अर्थ लाग्छ है। अब यहाँनिर अर्को शब्द आयो ह्याङ ह्याङ सेकुरो भन्न भनेको छ है। ह्याङ ह्याङ सेक सेक उरो रहेछ। अब ह्याङ ह्याङ सेक सेक उरो भनेको ह्याङ भनेको प्रकार। अब यसो सरसर्ती हेर्दा प्रकार प्रकार भन्ने देखियो, दुईटा प्रकार ह्याङ थे अथवा ह्याङ भनेको प्रकार हो होइन। अब त्यहाँ त्यस पछाडि यहाँनिर तपाईँलाई प्रकार भन्ने अर्थ लाग्यो ह्याङ हो।
अनि यहाँनिर यो पनि प्रकार, दुईटा प्रकार भयो। यो प्रकार प्रकार भनेपछि हङ हङ, सेक सेक भनौँ भने कलर कलर, रङ रङ भनेको, सेक्काल सेक्काल भनेको है। प्रकार प्रकार रङ रङ द्वारा भन्न भनेको है। यो उरो उरो भनेको द्वारा भयो। प्रकार प्रकार रङ रङद्वारा चाहिँ खोप्के भनेको सुन्दर गरी, खोप्ता भनेको के रहेछ? सुन्दर हुनु, सुन्दर हुनु। अब तपाईँलाई यहाँनिर खोप्के भनेपछि के भयो भन्दाखेरि सुन्दर हुने गरी भनेको। अब यो मुलदुन भन्ने शब्द छ, मुलदुन, मुलदुल्दा भन्ने शब्द छ। यो चाहिँ रङ्गिन हुनु, रङ्गिनु भन्ने अर्थ लाग्छ है। रङ्गिनु अथवा रङ्गिन हुनु, रङ्गिन हुनु हो। अब रङ बदल्नु भन्ने अर्थ लगाउँदा पनि हुन्छ। अब मूलदुल्दालाई कसरी अर्थ लगाउन सकिन्छ भन्दाखेरि कुनै पनि कुरा रङ परिवर्तन भएर जानु, रङ चाहिँ बदल्नु, रङ चेन्ज हुनु, रङ्गिनु, रङ्गिन हुनु भन्ने अर्थ लाग्छ। पहिला रङ्गिन थिएन, अब रङ्गिन भयो। जस्तो तपाईँको के हुन्छ त भन्दाखेरि कुनै पनि फलफुल सुरुमा तपाईँको के हुन्छ, त्यो फलफुलहरू चाहिँ अथवा त्यो चाहिँ के हुन्छ त भन्दाखेरि सुरुमा चाहिँ हरियो हुन्छ फल्दै गर्दा, अब त्यो पाकेपछि के हुन्छ, त्यसले रङ परिवर्तन गर्छ नि त होइन। त्यसलाई हामीले मूलदुल्दा भन्न सकिन्छ। टमाटर के हुन्छ, हरियो हुन्छ, खोर्सानी हरियो हुन्छ, अब त्यो पाक्ने बेलामा के हुन्छ, रातो हुन्छ। तपाईँको सुन्तला के हुन्छ, हरियो हुन्छ, पछि त्यो ओरेन्ज कलर भनेर भनिन्छ, त्यो सुन्तले कलरमा चाहिँ त्यो परिवर्तन हुन्छ है। हो, त्यो त्यसरी परिवर्तन हुन, रङ परिवर्तन गर्नलाई चाहिँ हामीले त्यसरी बुझ्दाखेरि चाहिँ हुन्छ है। मूलदुल्दा भनेको चाहिँ रङ परिवर्तन गर्नु, रङ्गिन हुनु भनेको। अब यसमा चाहिँ रङ्गिन परिवर्तन भएको भनेर भन्नु पर्यो भने रङ अथवा रङ परिवर्तन गरेको अथवा रङ्गिन भएको भनेर भन्नु पर्यो भने अब एको लाउनु पर्यो भने मूलदुल्दामा चाहिँ ल हटाइन्छ अनि भिएसटीमा न अथवा उन लगाइन्छ। अब यहाँ चाहिँ न लगाउँदाखेरि मूलधुन भयो। मूलधुन भनेको रङ परिवर्तन गरेको अथवा रङ्गिन भएको, रङ बदलेको अथवा रङ्गिन भएको अथवा तपाईँलाई के हो, रङ्गिएको भनेर भन्दा हुन्छ। अब थानफुङ भन्ने शब्द छ एउटा, थानफुङ है, थानफुङ यहाँनिर छ थानफुङ। यो थानफुङ भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यसलाई अब कसरी भन्ने, यसलाई चाहिँ तपाईँले रातो वा पहेँलो पात भन्दा हुन्छ है, पहेँलो पात। अब कोरियामा के हुन्छ, खाउलमा रातो अथवा पहेँलो पात हुन्छ। यहाँनिर हाम्रो चित्रमा छ हेर्नुहोस्, रातो अथवा पहेँलो पात हुनुलाई चाहिँ थानफुङ भनेर भन्छ हो। अब यहाँनिर के भनौँ त, फेरि म तपाईँलाई यहाँ हेर्दै भनिदिन्छु। अब यहेङ्गुल तनादा भनेको भ्रमणमा प्रस्थान गर्नु, भ्रमणमा प्रस्थान गर्नु, मान्छेहरू धेरै हुन्छ, सारामदुरी मान्छे भन्दा। अब हेरौँ, अब बुझिन्छ यो। अनि त्यस पछाडि के भनौँ त भन्दाखेरि के भनौँ, विभिन्न रङको, ह्याङ ह्याङ भनेको प्रकार प्रकार, सेक सेक भनेको रङ रङ होइन। अब प्रकार प्रकार रङ रङ भन्नुभन्दा पनि यसलाई अब नेपालीमा हामीले मिलाएर ट्रान्सलेसन गर्दाखेरि अब यस्तो हुन्छ नि त, तपाईँलाई अब यसरी भन्दाखेरि अलिक नमिले जस्तो देखिन्छ। त्यही भएर हामीले त्यसलाई नेचुरल ट्रान्सलेसन बनाउनको लागि, नेचुरल ट्रान्सलेसन गर्नको लागि विभिन्न प्रकार भनेर भन्नु पऱ्यो है। प्रकार प्रकार भन्दा पनि विभिन्न प्रकार। अनि यो सेक सेक भनेको विभिन्न रङ, विभिन्न रङ, ल विभिन्न प्रकार र विभिन्न रङको चाहिँ रङले चाहिँ विभिन्न प्रकार अथवा विभिन्न रङले सुन्दर गरी मुलदुन भनेको रङ बदलेको अथवा रङ चेन्ज गरेको, थानफुङ भनेको त्यो पहेँलो पात हरियो के अरे रातो पातलाई हेर्न, भोगी उयो भनेको हेर्नको लागि सानो र पहाडतिर यहेङ्गुल तनानु भनेको भ्रमणमा जाने सारामदुरी मान्छेहरू धेरै हुन्छ भन्न भनेको। अब हेर्नुहोस् है, विभिन्न यहाँनिर हेरौँ है, के भनौँ त, विभिन्न प्रकार अथवा विभिन्न रङको सुन्दर गरी अनि तपाईँको मूलधुन भनेको परिवर्तन भएको अथवा रङ बदलेको, थानफुङ भनेको यस्ता हरिया के अरे पहेँला र रातो पातलाई थानफुङ भनेर भन्छ। थानफुङलाई हेर्नको लागि मान्छेहरू यसरी भ्रमणमा निस्किन्छन् भनेको है, सानतिर अथवा पहाडतिर अथवा जङ्गलतिर यहेङ्गुल तनानु सारामधुरी मान्छेभन्दा भ्रमणमा निस्किने मान्छे अथवा भ्रमणमा प्रस्थान गर्ने मान्छे चाहिँ धेरै हुन्छ। अब नाल्सीका छोवा भनेको चाहिँ के रहेछ, मौसम राम्रो भएर है, मौसम राम्रो भएर। हाक्यो भनेको विद्यालय। अब उन्दोङ भेना भनेको, उन्दोङ भनेको के रहेछ, तपाईँको व्यायाम अथवा खेल भयो। अब होए भनौँ भने के हुन्छ, कार्यक्रम भनेर बुझ्दा पनि हुन्छ। जस्तो उमाग होए भनौँ भने साङ्गीतिक कार्यक्रम है, अथवा कन्सर्टलाई हामीले उमाग होए भनेर भनिन्छ। अब छन्सेन होए भनौँ भने के हुन्छ, प्रदर्शनी कार्यक्रम अथवा त्यस्तै के के भन्ने एक्जिबिसन भन्ने बुझिन्छ। होए भनेको त्यस्तो हुँदो रहेछ है। यो चाहिँ तपाईँको थोङ्गु होए अथवा त्यस्तै के के होएबाट आएको हो। अब उमाग होए भनेको चाहिँ के रहेछ, तपाईँको साङ्गीतिक कार्यक्रम। उन्दोङ होए भनेको खेल कार्यक्रम, खेल कार्यक्रम अथवा छुक्चे भनेको चाहिँ के हो, यो चाहिँ पर्व अथवा उत्सव भनेको अथवा महोत्सव भन्न भन्दा नि हुन्छ, महोत्सव ल आदि इत्यादि जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू धेरै आयोजना गरिन्छ है। महत्त्वपूर्ण छुङयुआन भनेको महत्त्वपूर्ण अनि हेङ्सा भनेको कार्यक्रम इभेन्ट चाहिँ धेरै। अब यल्लिदा भनेको खोलिनु हो, यल्दा भनेको खोल्नु, यल्दा भनेको खोल्नु। अब यल्लिदा भनेको यो चाहिँ खोल्नु है, यो चाहिँ खोल्नु हो, यो खोल्नु। यल्लिदा भनेको खोलिनु है, यल्लिदा भनेको खोलिनु हो। अब यहाँनिर हेङ्सागा यल्लिदा भनेको कार्यक्रम खोलिनु भन्दा पनि यहाँ चाहिँ हामीले कार्यक्रम आयोजना गरिनु भन्न भन्दा हुन्छ है, आयोजना गरिन्छ भन्न भन्दा हुन्छ। हो, कार्यक्रम खोलिनु भन्दा पनि कार्यक्रम आयोजना, जस्तो हेङ्सागा यल्लिदा भन्यो भने कार्यक्रम आयोजना गरिन्छ भन्न भन्ने अर्थ लाग्छ। अब फेरि हेरौँ, खाउल 9 महिनादेखि 11 महिनामा चाहिँ मौसम सफा भएर शीतल मौसम चाहिँ जोडिँदै आउँछ, जोडिन्छ है। विभिन्न प्रकार र विभिन्न रङको सुन्दर गरी, विभिन्न प्रकार र विभिन्न रङको, विभिन्न प्रकार र विभिन्न रङको भन्दा पनि अब रङ त दुई खालको मात्रै नै प्राय गरी हुन्छ है, त्यस्तो धेरै त हुँदैन, कि रातो कि पहेँलो हुन्छ। खोप्के भनेको सुन्दर हुने गरी, मोल्दुन भनेको चाहिँ रङ्गिएको हैन, रङ परिवर्तन भएको, थानफुङ भनेको पहेँलो पात र हरियो पातलाई हेर्नको लागि, फोकी हेर्नको लागि, सानो र हिमाल पहाडतिर यङुल तनानु सारामदुरी मानसुमेदा भ्रमणमा निस्किने मान्छेहरू, भ्रमणमा प्रस्थान गर्ने मान्छेहरू धेरै धेरै हुन्छ। नाल्सिका छोवा भनेको मौसम राम्रो भएर हाक्यो उन्दोङ होइन भनेको विद्यालयको खेलकुद कार्यक्रम अथवा महोत्सवहरू आदि इत्यादि जस्ता महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ धेरै आयोजना गरिन्छन्। किन आयोजना गरिन्छन् भन्दाखेरि त्यो बेलामा मौसम राम्रो हुन्छ है। यहाँनिर भनेको छ नाल्सिका छोवा भनेको छ। अब तपाईँको मौसम पनि सफा हुन्छ, पानी पनि पर्दैन है, शीतल पनि हुन्छ। अनि त्यो भएर कार्यक्रमहरू जस्तो तपाईँको जाडो भयो भने जाडोमा कार्यक्रमहरू गर्न गाह्रो हुन्छ, मान्छेहरू एकदम तपाईँको जाडोले गर्दा कक्रिएको हुन्छ। अनि त्यस पछाडि के हुन्छ त भन्दाखेरि अब गर्मीमा धेरै गर्मी हुन्छ, कार्यक्रम गर्न सकिँदैन, पानी पर्छ, फेरि हिलो हुन्छ होइन, विविध कार्यक्रम विविध कारणले गर्दाखेरि कार्यक्रम गर्न सकिँदैन भने तपाईँको यो बेलामा चाहिँ कार्यक्रमहरू धेरै गर्नलाई उपयुक्त पनि हुन्छ र त्यसरी धेरै कार्यक्रमहरू गर्ने पनि गरिन्छ है, त्यो भन्न भनौँ। अब त्यस पछाडि हामी जाउँ ख्यौल है। ख्यौलमा चाहिँ के भन्छ त भन्दाखेरि ख्यौलमा चाहिँ हेर्नु 12 महिनादेखि 2 महिनासम्म छ। यङहा भनेको चाहिँ के रहेछ त भन्दाखेरि यङ भनेको 0 है, शून्य भन्ने अर्थ लाग्छ, यो शून्य हो। अनि त्यस पछाडि तपाईँले के भन्दाखेरि हा भनौँ भने इहा भनेर हामीले पढेको छौँ, इहा भनेको चाहिँ के हो, भन्दा कम भनेको है। अब यसको चाहिँ यङ भनेको अनि त्यस पछाडि यता हा आइसकेपछि यङ हा भनेको 0 भन्दा कम भनेको है। 0 भन्दा कम भनेपछि 0 भन्दा कम भनेपछि माइनस भन्न भन्नु पर्यो है, माइनस। अब के हुन्छ त यङ हा भनेको माइनस भन्दा पनि भयो, 0 भन्दा कम पनि भन्दा हुन्छ। सिप्तो काजी भनेको 10 डिग्रीसम्म, शून्य के अरे 0 माइनस 10 डिग्रीसम्म चाहिँ निरगाल भनेको झरेर जानेवाला चङ्दोरो भनेको जति होइन, जति हुन्छ। र अनि मेउ छुपको भनेको ज्यादै चिसो भएर खाङमुरी भनेको के हो, नदीको पानी, खाङमुल भनेको नदीको पानी, खाङ भनेको नदी, मूल भनेको पानी। अल्गिदो हाम्रिदा भनेको अल्दा भनेको जम्नु है, अल्दा भनेको जम्नु। अब अल्दा भनेको जम्नु, यही अल्दाबाटै हामीले अरुम भनेर पनि पढेको हो होइन। यो अल भिएसटी भयो अनि यसमा म अथवा उम्लाउँदा अरुम, अरुम भनेको चाहिँ आइस हो। त्यो तपाईँको के हो त भन्दाखेरि अल्दाबाट जमेर आइस भएको है, अरुम भनेर भनेको। अल्गिदो हाम्रिदा भनेको जम्ने पनि गर्छ भनेर भनेको है। अब नोफुन, नोफुन भनेको अल्गो, छिदे भनेको चाहिँ क्षेत्र, अल्गो क्षेत्रमा, अल्गो भेगमा अथवा उच्च भेगमा भनेको नुनी मानी नेर्या भनेको हिउँ धेरै झरेर, सुखी भनेको स्की अथवा सुखेइथु बोदु भनेको चाहिँ स्केटिङको बोर्ड, त्यो स्केटिङको बोर्ड खुट्टामा यत्रो ठुलो बोर्ड लगाएर चिप्लेटी खेल्ने हुन्छ, त्यसलाई चाहिँ के भन्छ त भन्दा सिखेइथु बोदु। दुङ ख्यौल सुपचु भनेको जाडो महिनाका स्पोर्टलाई चाहिँ रमाउने मान्छेहरू पनि धेरै हुन्छन् अरे, मान्छेहरू पनि धेरै हुन्छन्। अनि त्यस पछाडि सामिरुन छुपको भनेको 3 दिन चाहिँ जाडो, 3 दिन चाहिँ जाडो है, सामिरुन छुपको भनेको 3 दिन चाहिँ जाडो। साइरुन तातुतान भनेको 4 दिन चाहिँ के हुन्छ, 4 दिन चाहिँ न्यानो हुने। सामान सावन भनेको 3 दिन, अब यो चाहिँ सामान सावन भनेको चाहिँ 3 दिन जाडो हुने 4 दिन न्यानो हुनेलाई चाहिँ उनीहरूले सामान सावन भन्छ, सामान सावन। ह्यन्साङ भनेको घटना अथवा अवस्था भन्दा पनि भयो, त्यस्तो खालको अवस्था। नाथानागिदो हामीले भनेको त्यस्तो देखा पर्ने पनि गर्छ, नाथानादा भनेको देखा पर्ने, त्यस्तो देखा पर्ने पनि गर्छ है कोरियामा। नेपालमा त्यस्तो हुँदैन, तर कोरियामा चाहिँ के हुन्छ त भन्दाखेरि 3 दिन एकदमै जाडो हुने, अनि त्यस पछाडि 4 दिन न्यानो हुने, फेरि 3 दिन तपाईँको के हुने धेरै जाडो हुने, त्यस पछाडि फेरि अलिकति न्यानो हुने, त्यस्तो खालको हुन्छ। अब त्यसलाई चाहिँ कोरियन भाषामा उनीहरूले के भन्छ भन्दाखेरि सामान सावन भन्छ। त्यो सामान सावन त्यस्ता खालका अवस्थाहरू, त्यस्ता खालको घटनाहरू पनि देखा पर्ने गर्छ भनेर भनेको है। ल फेरि यसलाई फेरि हेरौँ के भनौँ भन्दाखेरि ख्याउ चाहिँ 12 महिनादेखि 2 महिनासम्म जिरोभन्दा तल 10 डिग्रीसम्म चाहिँ, जिरोभन्दा तल 10 डिग्रीसम्म भनेपछि -10 डिग्रीसम्म निरेगाल चङ्दोरो भनेको झरेर जाने अवस्था, जति पनि जति झरेर जाने जति एकदमै जाडो र नदीको पानी पनि जम्ने गर्छ। उच्च भेगमा चाहिँ हिउँ धेरै आएर, हिउँ धेरै झरेर सुखी अथवा सुखित बोध जस्ता आदि इत्यादि जस्ता ख्याउलको स्पोटहरूमा रमाउने मान्छेहरू पनि धेरै हुन्छन्। 3 दिन चाहिँ जाडो अनि 4 दिन चाहिँ न्यानो हुने सामान सावन ह्यन्साङी नाथा नागिदो हामीदा भनेको त्यस्तो खालको अवस्थाहरू देखा पर्ने पनि गर्छ भनेर भनेको छ है। यहाँनिर चाहिँ 10 डिग्री भनेको छ, तर यो 10 डिग्रीभन्दा पनि धेरै चिसो हुन्छ कोरियामा। हेर्नुहोस् एकदमै धेरै चिसो हुन्छ, 10 डिग्री त होइन। त्यहाँनिर तपाईँले अब हामीले त्यहाँ बस्दाखेरि यसो हेर्दाखेरि मोबाइलमा हेर्दाखेरि 13, 14, 15, 16, 17 त प्रायः गरी जहिले पनि भइ नै रहन्थ्यो। 20 डिग्री 25 डिग्रीसम्म पनि माइनसको 20-25सम्म पनि गइरहेको हुन्छ है। अब यहाँ चाहिँ 10 डिग्री भनेको छ, 10 डिग्रीसम्म झर्ने जति है, 10 डिग्रीसम्म झर्ने जति चाहिँ एकदमै झर्ने जति एकदमै ज्यादै चिसो। अनि त्यस पछाडि नदीको पानी जम्ने पनि गर्छ हो, नदीको पानी समुद्रको पानीहरू पनि जम्छ, त्यस्तो चिसो हुन्छ। अब त्यस पछाडि हामी जाउँ यहाँ तल फेरि अर्को के भन्दैछ त भन्दाखेरि अब यहाँनिर के भन्छ त हेरौँ है त। अर्को लाइनमा हानगुक सारामदोरुन भनेको कोरियन मान्छेहरू चाहिँ नमु भनेको ज्यादै, हेरौँ है, कोरियन मान्छेहरू चाहिँ नमु ज्यादै, ज्यादै थौन भनेको गर्मी है, गर्मी, थौनीहरू भनेको गर्मी ग्रीष्म है, गर्मी ग्रीष्म, इना भनेको अथवा, नमु छोन भनेको ज्यादै जाडो, ज्यादै जाडो। अब ख्याउल फोदा भनेको शिशिर भन्दा अथवा हिउँद भन्दा, शिशिर भन्दा, सिवनागो भनेको शीतल, शीतल र ख्यङसिगा आरामदाउन भनेको दृश्य सुन्दर, दृश्य सुन्दर, फोम, फोम भनेको बसन्त, बसन्त, अनि खाउल भनेको यो के हो शरद, छोआ हाम्निदा भनेको मन पराउँछन्। यो त जसले पनि मन पराउँछ है, किनभने कोरियन मान्छेहरू चाहिँ ज्यादै गर्मी हुने ग्रीष्म अथवा ज्यादै जाडो हुने शिशिर भन्दा चाहिँ शीतल हुने र दृश्य सुन्दर हुने बसन्त र शरदलाई मन पराउँछन्। यो त जसलाई पनि मनपर्छ है, किन भन्दाखेरि ज्यादै गर्मी पनि गर्मी ठिक लाग्दैन, ज्यादै जाडो पनि त्यो राम्रो हुँदैन। तर के हुन्छ त भन्दाखेरि शीतल हुने र दृश्य राम्रो हुने है फोम र खाउल मन पराउँछन्। अब खाउलमा के हुन्छ, शीतल हुन्छ, अनि फोममा के हुन्छ, दृश्य सुन्दर हुन्छ, जताततै फुल फुलेको हुन्छ, फक्कोदेखि लिएर यङसान होए भन्ने यङसान होङ भन्ने फुलहरू फुलेको हुन्छ होइन, त्यो भएर राम्रो हुन्छ। अनि त्यस्तो कोरियनहरूले पनि के गर्छ त भन्दा ज्यादै गर्मी अथवा ज्यादै जाडो भन्दा चाहिँ शीतल र सुन्दर बसन्त र शरद मन पराउँछन् है। हामीलाई पनि बसन्त मनपर्छ, शरद मनपर्छ, तर आजकल चाहिँ इसाङ खिउनोरो भनेको अनौठो तापक्रमले, इसाङ भनेको अनौठो है, इसाङ भनेको अनौठो, इसाङ भनेको भन्दा बढी पनि हुन्छ, इसाङ भनेको अनौठो भन्ने पनि हुन्छ है। इसाङ हादा भनेको अनौठो हुनु हाम्रो पुरानो पाठमा पनि थियो, उयु मासी चोम इसाङ हो भन्ने हाम्रो पाठमा थियो नि त है। त्यो भनेको दुधको स्वाद अलिकति अनौठो छ, अनौठो हुनु पनि हुन्छ। इसाङ खिउनोरो भनेको अनौठो तापक्रमले भनेको तापक्रमद्वारा अथवा तापक्रमले बसन्त र शरद, बसन्त र शरद शरद है। चाल्बाजिनगत काथाको भनेको यो चाहिँ चाल्ता भनेको चाहिँ के हो? छोटो हुनु। चाल्ता भनेको के रहेछ? छोटो हुनु हो। अब यो कुरालाई आजिदा अजिदा लाउँदाखेरि, यो कुरालाई आजिदा अजिदा लाउँदाखेरि चाहिँ यो चाल्ताको चाहिँ के हुन्छ भन्दाखेरि चालबाजिदा हुन्छ। अब यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि छोटो हुँदै जानु भन्ने अर्थ लाग्छ है। छोटो हुँदै जानु भन्दा यो चाहिँ छोटो हुनु, यो चाहिँ छोटो हुँदै जानु। अब यसलाई फेरि हामीले अर्को व्याकरण लागेको छ के भन्दा भिएसटी प्लस न अथवा उन गत काथा भनेर लागेको छ है। यो भनेको चाहिँ यसको अर्थ चाहिँ के हुन्छ त भनेर भन्नुहुन्छ त भन्दाखेरि यसको अर्थ चाहिँ धातु प्लस एको जस्तो छ हैन, एको जस्तो हुनु, धातु प्लस एको जस्तो हुनु, नउनगत काथा भनेको एको जस्तो हुनु। अब यहाँनिर चालबाजिनगत काथा भनेको चाहिँ चालबा जिन, अनि यो चालबाजिदामा चाहिँ चालबाजी भिएसटी भयो है, चालबाजी यति चाहिँ भिएसटी भयो। अनि यसमा नगत काथा लाउँदा चालबाजिनगत काथा भयो है। चालबाजिनगत काथा भनेको छोटो हुँदै गए जस्तो हुनु भनेको, छोटो हुँदै गए जस्तो हुनु, छोटो हुँदै गए जस्तो हुनु, छोटो हुँदै गए जस्तो हुनु। अब फेरि यहाँनिर थागो आधा लागिसकेपछि के हुन्छ त भन्दाखेरि हामीले अगाडि पढेको थियौँ, थागो आधा भनेको छोटो हुँदै गए जस्तो भनेर भनेर भन्ने अर्थ लागेको थियो। थागो आधा लागेपछि चाहिँ के हुन्छ त भन्दाखेरि यो तपाईँको डेक्लेरेटिभ सेन्टेन्समा भनेर भन्नु भन्ने अर्थ लाग्छ। अब चालबाजिनगत काथागो भनेर भनेपछि छोटो हुँदै गए जस्तो छ भनेर धेरै मान्छेहरूले कुराकानी गर्छन्। मानुन सारामदुरी इयागी हामीले भनेको धेरै मान्छेहरूले कुराकानी गर्छन्। अब यहाँनिर हेरौँ, फेरि हेरौँ, कोरियन मान्छेहरू चाहिँ ज्यादै गर्मी, कोरियन मान्छेहरू चाहिँ ज्यादै गर्मी अथवा ज्यादै जाडो हुने खेउलभन्दा शीतल र दृश्य राम्रो हुने फोम वसन्त र शरदलाई मन पराउँछन्। तर आजकल चाहिँ अनौठो तापक्रमले गर्दाखेरि हैन, ग्लोबल वार्मिङले गर्दाखेरि अब पहिला पहिला चाहिँ के हुन्थ्यो त भन्दाखेरि तपाईँको फोम पनि लामो हुन्थ्यो है, 3 महिना ठ्याक्कै हुन्थ्यो। अनि त्यस पछाडि अर्को खाउल पनि ठ्याक्कै 3 महिना हुन्थ्यो। तर अहिले चाहिँ के भइसक्यो त भन्दाखेरि तपाईँको खाउल पनि छोटो भइसक्यो, ख्याउल पनि के भइसक्यो, छोटो भइसक्यो। त्यसको सट्टामा गर्मी चाहिँ धेरै भइसक्यो। किन भन्दाखेरि तपाईँको फोमभन्दा यरुमभन्दा अगाडि फोम आउँछ, अनि त्यो फोममा चाहिँ के भयो त भन्दाखेरि फोम घट्यो। फोम हुने ठाउँमा जस्तो तपाईँको के हुन्छ त भन्दाखेरि फोम चाहिँ तपाईँको 3 महिना मार्चदेखि लाग्छ भने अनि मार्च अप्रिल मे फोम हुन्छ, अनि त्यस पछाडि जुन जुलाई अगस्त चाहिँ तपाईँको यरुम हुन्छ। तर के हुन्छ, फोम चाहिँ तपाईँको फोमको चाहिँ यता कटौती भयो। जस्तो मैले भन्न खोजेको 3 महिना, 4 महिना अनि 5 महिना यो चाहिँ फोम हुन्छ है, यो महिना चाहिँ। तर अब के भयो, गर्मी धेरै बढ्यो। गर्मी धेरै बढ्यो भन्नुको मतलब तपाईँको 3-4 महिनादेखि नै तपाईँको के हुन थाल्यो, यरुम लाग्न थाल्यो, अथवा 5 महिनादेखि, 5 महिना 4 महिनादेखि नै गर्मी लाग्न थाल्यो है। अब यो चाहिँ घट हो। अब त्यस पछाडि फेरि पछाडि के हुन्छ, फोम सकिसकेपछि फोम सकियो, अब फोम सकियो, त्यस पछाडि यरुममा गर्मी, यरुम त गर्मी भइहाल्यो। अब त्यस पछाडि खाउल लाग्ने बेलामा, अब खाउल लाग्ने बेलामा त शीतल हुन्छ, तर हतपति शीतल भएन, गर्मीको गर्मी भइदियो। अब खाउल चाहिँ तपाईँको कहिलेबाट हुन्छ भन्दाखेरि 9 महिना, 10 महिना, 11 महिना खाउल हुन्छ। तर के भयो भन्दाखेरि 9 महिनामा शीतल भइदिएन, 10 महिना, 9 र 10 महिना नै गर्मी भइदियो। भनेपछि के हो, गर्मी बढ्यो, गर्मी बढ्यो, खाउल घट्यो। अब यतापट्टि के भयो, तपाईँको फोम घट्यो, फोम घट्यो। अब फोममा न्यानो हुनुपर्ने थियो, न्यानो सुरुमा अलिअलि न्यानो भयो, त्यसपछि गर्मी छिटै चढिहाल्यो क्या, त्यस्तो खालको भन्न खोजेको। अब त्यस्तो भएर अब तपाईँको के हुन्छ, यो चाहिँ जलवायु परिवर्तनले गर्दाखेरि यस्तो हुन्छ है। अब तर आजकल चाहिँ अनौठो तापक्रमले गर्दा भनेको चाहिँ अनौठो तापक्रम द्वारा भनेको चाहिँ अर्थात् अनौठो तापक्रमले भनेको चाहिँ तपाईँको अहिले तापक्रम नै अनौठो भइसक्यो, पहिला जस्तो छैन। अब तपाईँको के हुन्छ, यरुम थियो, यरुमभन्दा अगाडि जुन यरुम लाग्नुभन्दा अगाडिदेखि नै गर्मी भयो, अनि यरुम सकिसक्यो, तर फेरि खाउलमा अब शीतल हुनुपर्ने शीतल हतपति भइदैन, अब के भयो गर्मी बढ्यो। जाडो पनि के भयो त भन्दाखेरि अब जाडो चाहिँ उता पनि अलिक घटेकै छ है पहिलाभन्दा, अनि यहाँनिर पनि जाडो घटिसक्यो, जाडो चाहिँ छोटो हुँदै गइरहेछ। किन भन्दाखेरि तपाईँको पहिला पहिला कार्तिक मङ्सिरमा धेरै दिन चिसो हुन्थ्यो, अहिले मङ्सिरसम्म पनि तपाईँको गर्मी भइरहेको हुन्छ। अलिकति घाम लाग्यो भने टन्टलापुर घाम लागेर गर्मी फिल भइरहेको हुन्छ पुस माघमा पनि। भनेपछि अहिले चाहिँ के हुन्छ, जाडो चाहिँ एकदम घटेर गएको छ नेपालमा पनि। त्यो सबै जलवायु परिवर्तनको कारणले गर्दा हो। कोरियामा पनि के भइरहेछ भन्दाखेरि फोम पनि घटिरहेछ, तपाईँको खाउल पनि घटिरहेछ, अनि के भइरहेछ त्यसको सट्टामा गर्मी चाहिँ एकदम धेरै बढिरहेछ क्या, गर्मी चाहिँ एकदम लामो भइरहेछ। तर के भन्दाखेरि फोम र खाउल चाहिँ एकदम चालबाजिनगत काथाको मानुन सारामदोरी यागी आम्निदा भनेर भने चाहिँ अब त्यो भनिरहेछ। अब यहाँनिर हेर्नु त है, चालबाजिनगत काथाको मानुन सारामदोरी इयागी आम्निदा भनेको चाहिँ अहिले चाहिँ के हुन्छ, अनौठो तापक्रमले गर्दाखेरि अनौठो तापक्रमले वसन्त र खाउल चाहिँ घटेर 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 गए जस्तो छ, घटेको छ जस्तो छ भनेर धेरै मान्छेहरू कुराकानी गर्छन् भनेर भनेको छ है। यो कुराहरू भइहाल्यो। अब हामी यतापट्टि जाउँ। यहाँनिर के भन्दैछ, छोवा अनुन खेजरे थिए यागी हाल्सुयुक्त भनेको मनपर्ने ऋतुको बारेमा कुराकानी गर्न सकिन्छ। नाल्सिए थिए भनेको मौसमको बारेमा सोधेर उत्तर दिन सकिन्छ, उत्तर गर्न सकिन्छ। फुजङ फ्योन भनेको नकारात्मक अभिव्यक्तिलाई प्रयोग गरेर मारल सुयुक्त कुराकानी गर्न सकिन्छ। अब इल्की हेरौँ, इल्कीमा के छ, थाम थाना वा खन्गेनुन गसुन मसिमनिका तलको शब्दसँग सम्बन्ध हुने कुरा के हो भनेर भनेको छ। यरुम, यरुम भनेको चाहिँ, यरुम भनेको खेजल हो है। फोम, यरुम, खाउल, ख्याउल भनेको चाहिँ ऋतु हो। त्यो भएर हामीले 1 नम्बरमा एन्सर गर्नुपर्छ। यसको उत्तर चाहिँ 1 नम्बर हुन्छ है। यसको उत्तर चाहिँ हाम्रो 1 नम्बर हुन्छ। ल अब यहाँनिर के छ, यरुम भनेको यहेङ होइन है, अब छाङ्सो पनि होइन, ठाउँ पनि होइन, र म्याङचल चाडपर्व पनि होइन। अब त्यस पछाडि हामी 2 नम्बरमा जाउँ। थामजुङ मिचुल छिनबुबनी मानुन मुन्जाउल खोरुसिप्स्यो चिपकाजी खरस है। छिपकाजी भनेको के रहेछ, घरसम्म भनेको है, घरसम्म खरस हिँडेर इसिप बुन्चुम भनेको 20 मिनट जति थुरयो। अब थुल्दा भनेको पनि लाग्नु चाहिँ लाग्नु हो, नेपालीमा गऱ्यो भने चाहिँ फेरि मिल्छ। अब घरसम्म हिँडेर 20 मिनट जति लाग्छ भन्ने मिल्छ, लाग्छ, यो थुरयो भनेको लाग्छ नै हो। तर यो थुल्दा चाहिँ केमा लाग्छ भन्दाखेरि तपाईँलाई थोनी थुल्दा पैसा लाग्नु है, थोनी थुल्दा पैसा लाग्नु, योगुम थुल्दा भाडा लाग्नु, सुसुर्योगा थुल्दा, सुसुर्योगा थुल्दा यो भनेको शुल्क लाग्नु। अब फ्यङ्गी थुल्दा भनेको रोग लाग्नुमा सम्म मिल्छ, फ्यङ्गी थुल्दा रोग लाग्नु। थुल्दा मात्रै भनौँ भने उचाल्नु पनि हुन्छ। माउमे थुल्दा मन पर्नु, फोमुल थुल्दा भनेको चाहिँ के हो, बिमा गर्नु भन्ने अर्थ लाग्छ है। तर यहाँनिर यो ठाउँमा चाहिँ यो जुन 20 मिनट जति लाग्छ भन्ने ठाउँमा चाहिँ हामीले यो थुल्दा प्रयोग नगर्ने, यस्तोमा चाहिँ खल्लिँदा, समय लाग्नुमा चाहिँ खल्लिँदा हुन्छ। अब यहाँनिर चाहिँ खल्यायो भनेको भए चाहिँ मिल्थ्यो, थुरायो भनेको यो गलत छ है, यो मिल्दैन, यस्तो हुँदैन। घरसम्म हिँडेर इसिपुन्चुम खल्यायो भन्नुपर्नेमा थुरायो रहेछ, यो गलत छ। थोइगुन सिकारेन भनेको कामबाट छुट्टी हुने समयमा चाहिँ छागा मानी खल्यायो मिल्दैन है, यो छागा माने गाडी धेरै लाग्छ अरे। अब तपाईँको के छ, छुलगुनको समयमा गाडी धेरै लाग्छ भन्ने कुरा गलत छ, यो मिल्दै मिल्दैन, यस्तो हुँदैन। सेङ्गिरे जन्मदिनमा छिङ्गुदुरुल साथीहरूलाई होइन, साथीहरूलाई जन्मदिनमा साथीहरूलाई घरतिर यो खन्न खाँदा भनेको पार गरेर जानु। अब खन्न खाँदा भनेको त रोड पार गर्नु, बाटो पार गर्नुलाई हो। तर यहाँनिर चाहिँ जन्मदिनमा साथीहरूलाई घरतिर पार गरेर गयो मिल्दैन, यो सेन्टेन्स नै मिलेको छैन होइन। यो भन्न खोजेको के हो, कुरै मिलिरहेको छैन। अब हेरौँ, आछिमे बिहानमा फिगा वानुन्दे पानी आएको थियो, बिहानमा पानी आएको थियो होइन, तर चिगुमुन कुछ्यास यो ठिक छ, अहिले चाहिँ पानी रोकियो। खुच्छिदा भनेको रोकिनु, अनि यसको पास गर्दाखेरि खुछ्यसयो भए खुछ्यसयो, अहिले चाहिँ पानी रोकियो भन्ने कुरा यो ठिक छ है, यो सेन्टेन्स ठिक छ। त्यो भएर हामीले 4 नम्बरमा यसको एन्सर गरियो है। ल, त्यसै गरी अर्को नम्बरमा जाउँ हामी। खिम्ची चिगेगा, यो चाहिँ खाली ठाउँ रहेछ। फिन्गाने थोराल खाजाङ आलमाजुन गसुल खोरिसिप्सियो। खिम्ची चिगेगा, किम्ची चिगे नमु ड्यास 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 छ। छोसी मेस होसियार गरेर छनछनी थुसे भनेको बिस्तारै खानुहोस्। छक्सुम्निदा सानो छ है, सानो छ। किम्ची जिगे ज्यादै सानो छ, होसियारसँग बिस्तारै खानुहोस्, गलत भयो, यो मिल्दैन। त्यसै गरी यो फिसाम्निदा किम्ची चिगे ज्यादै महँगो छ, होसियारसँग बिस्तारै खानुहोस्, मिल्दैन। अब यो पनि मिलेन है। किम्ची चिगेका नमो मासीसँग ज्यादै मिठो छ, होसियारसँग बिस्तारै खानुहोस्, यो मिले जस्तो लागेन होइन। किम्ची चिगेका नमो तुगप सुम्निदा तातो छ, किम्ची चिगे ज्यादै तातो छ, होसियारसँग बिस्तारै खानुहोस्, यो चाहिँ मिलो है, यो 4 नम्बर मिलो। ल, अब त्यस पछाडि हामी अर्को नम्बरमा जाउँ। के भन्दैछ? फिनखाने थुरागाल आलमाजुन फ्योनुल खोल्ला मुन्जाङुल वासाङ हाँसे, यो पनि तपाईँले फिनखाने नै रहेछ है। थे खोयाङुन मेरो जन्म गाउँ चाहिँ ड्यास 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 छ अरे। छनुन हानगुगे वासा कोरियामा आएर छम पहिलोचोटि ख्यौल भनेको यो चाहिँ जाडो महिना होइन, शिशिरलाई ख्यङ्ग मेसुम्निदा भनेको अनुभव गरेँ। नमु छुवास ज्यादै जाडो भएर होइन, ज्यादै जाडो भएर, नमु छुवास ज्यादै जाडो भएर कामचाक नल्ला सयो भनेको म चाहिँ के भएँ, एकदमै छक्क परेँ भनेको है। कामचाक नोल्लादा भनेको चाहिँ एकदम अचम्मित हुनु है, आश्चर्यचकित हुनु भनेर भनेको। एकदमै धेरै कामचाक नोल्लादा भनेको चाहिँ एकदमै धेरै तर्सिने गरी चाहिँ तपाईँको अचम्म मान्नुलाई चाहिँ कामचाक नोल्लादा हुन्छ। त्यो भएको भएर अब हामी यसमा जाउँ है त। यसमा चाहिँ छे खोयाङुन फारामी मानी फुम्निदा हावा धेरै चल्छ, मिल्दैन यो। मेरो जन्म गाउँमा चाहिँ हावा धेरै चल्छ, म पहिलोचोटि कोरियामा आउँदाखेरि अब जाडोलाई म के अरे अनुभव गरेँ, मिल्दैन यो खासै, मिले यो प्रसङ्ग नै मिलेन है। फिगा छाजु अम्निदा मेरो जन्म गाउँ चाहिँ पानी धेरै आउँछ, पहिलोचोटि कोरियामा आएर कोरियामा चाहिँ पहिलोचोटि ख्याउल अनुभव गरेँ, यो मिल्दैन। अब यहाँनिर चाहिँ मिल्छ है, यो चाहिँ मिल्छ। नालसिगा हाङसाङ तातु थाम्निदा मेरो जन्म गाउँमा चाहिँ मौसम चाहिँ सधैँ के हुन्छ, न्यानो हुन्छ। म कोरियामा आएर पहिलोचोटि ख्याउल चाहिँ अनुभव गरेँ, ज्यादै जाडो भएर म चाहिँ एकदम आश्चर्यचकित भएँ, एकदम म चाहिँ कामचाक नोल्ला सुम्निदा भनेर भनौँ, यो चाहिँ यो भयो है। नाल्सिगा नमु छोप सुम्निदा मिल्दैन। मेरो जन्म गाउँमा मौसम ज्यादै चिसो भएको भएदेखि कोरियामा आएर पहिलोचोटि अनुभव किन गरिन्थ्यो र होइन, अनि फेरि ज्यादै जाडो भएर अचम्मित किन भइन्थ्यो र, त्यो भएर यो पनि मिलेन है, यिनीहरू मिल्दैन, यो चाहिँ मिल्छ। मेरो जन्म गाउँ चाहिँ सधैँ न्यानो हुन्छ र त पहिलोचोटि आउँदाखेरि ख्याउल अनुभव गरेँ, अनि पहिलोचोटि के अरे ज्यादै जाडो भएको देखेर चाहिँ म आश्चर्यचकित भएँ। अब यहाँनिर थाम खुरुलिलको नियमको खातुन गसुल खुरुस हानगुको साखेजरी तुर्यथान नारायण हुँदा कोरिया चाहिँ चारवटा ऋतु चाहिँ स्पष्ट भएको देश हो। न्यानो फोम भयो भने चाहिँ मान्छेहरू चाहिँ कोत खुग्याङ हेर्न जान्छन् अरे है। कोत खुग्याङ खाम्निदा भनेको तपाईँको के हो त भन्दाखेरि फुलको अवलोकन गर्न जान्छन्। यरुमेनुन थपको गर्मीमा चाहिँ ग्रीष्ममा चाहिँ गर्मी भएर फिगा मानी ओम्या ओम्या भनेको पानी धेरै आउँछ र होइन। छाङमाका कुद्नामेन छाङमा चाहिँ सकियो भने चाहिँ मुदौीका सिजाक थम्निदा भनेको एकदमै गर्मी सुरु हुन्छ। खाउरुन खाउल चाहिँ नाल्चीका छोवास भनेको मौसम राम्रो भएर छुक्चे दुङ्गा भनेको मौसम अथवा आदि इत्यादि जस्ता हिंसाका मानियल्लिम्निदा भनेको त्यस्ता कार्यक्रमहरू धेरै आयोजना गरिन्छन्। ख्यौरुन ख्यौल चाहिँ मेउ छुप्चिमान भनेको ज्यादै चिसो भए तापनि सुखी दुङ भनेको स्की आदि इत्यादि ख्यौल सुपोचुरुल भनेको विन्टरका स्पोर्टहरू छुल्गिनुन सारामदुरी मानसुमिता भनेको रमाउने मान्छेहरू धेरै हुन्छन्। अब यहाँनिर के भनौँ, हानगोगन खेजरे फ्यानुवा, फ्यानुवा भनेको परिवर्तन भनेको है, परिवर्तन। कोरिया चाहिँ ऋतुको परिवर्तन स्पष्ट नभएको देश अरे, स्पष्ट नभएको देश, स्पष्ट हुँदैन भनेको है, ऋतुको परिवर्तन स्पष्ट हुँदैन भनेको।
अब स्पष्ट हुन्छ भनेर त हामीले तुर्याथन नारा भनेर त अगाडि पढेको थियौँ। कोरिया चाहिँ ऋतु चाहिँ स्पष्ट होइन, ऋतुको परिवर्तन चाहिँ स्पष्ट हुँदैन भनेको चाहिँ गलत हो, किनभने स्पष्ट भएको देश हो। छुक्चे मौसम चाहिँ नाल्सीका छौन्, मौसम राम्रो भएको खाउरे मानि एल्लिम्दा यो कुरा ठिक छ है, यो कुरा ठिक छ। मुदवी ज्यादै गर्मी सकियो भने चाहिँ फिगा मानि ओनुन छाङमागा सिजाक थेम्निँदा यो उल्टो भयो। किन भन्दाखेरि यहाँनिर के भनेको छ भने छाङमागा कुनाम्यान भनेको मनसुन सकियो भने चाहिँ मुदवी सुरु हुन्छ भनेको छ, तर यहाँ चाहिँ मुदवी सकियो भने चाहिँ पानी धेरै आउने छाङमा सुरु हुन्छ भन्ने कुरा चाहिँ गलत, उल्टो ठ्याक्क उल्टो भयो। किन भन्दाखेरि छाङमा सकिएपछि चाहिँ के हुने हो, छाङमा सकिएपछि चाहिँ तपाईँको मुदवी सुरु हुने भयो। त्यो भनेको मनसुन एकदम पानी परेको परेको छ, अनि त्यो पानी पर्न सकिन्छ अनि एकदमै धेरै गर्मी हुन्छ। तर यहाँ चाहिँ के भन्नु, एकदमै गर्मी सकिन्छ, गर्मी हुन्छ अनि सकिन्छ अनि त्यसपछि पानी आउँछ भन्ने कुरा चाहिँ गलत हो। अब ख्याउरेनन् भनेको शिशिरमा चाहिँ नमुछुवास ज्यादै जाडो भएर मान्छेहरू बाहिरी, बाहिरी भनेको यावै भनेको बाहिरी होइन, आउटडोर भनेको यो आउटडोर, बाहिरी वाल्तोङ बाहिरी क्रियाकलाप अथवा आउटडोर क्रियाकलाप गर्दैनन् होइन। किन भन्दाखेरि यहाँ के भनेको छ त भन्दाखेरि अब ख्याउल चाहिँ ज्यादै जाडो भए तापनि सुखी अथवा ख्याउल स्पोर्टहरूमा रमाउने मान्छेहरू पनि धेरै हुन्छ। अब त्यो स्पोर्टहरूमा ख्याउल स्पोर्टहरू ख्याउल सुफोचुहरू गर्नको रमाउनको लागि त तपाईँ स्किजाङमा जानु पर्यो होइन, बाहिर निस्किनु पर्यो। अनि यो बाहिर के अरे बाहिरी क्रियाकलाप गर्दैनन् भन्ने कुरा यो गलत भयो। अब तपाईँको एन्सर चाहिँ यसको 2 नम्बर भयो है। अब हामी जाउँ लिसनिङमा। लिसनिङ पनि सजिलो छ, त्यस्तो गाह्रो केही छैन होइन। अब सुनौँ है त्यसमा के भन्दो रहेछ।
1번.
1 number, तलकोलाई सुनेर सुनेको विषयसँग सम्बन्ध हुने चित्रलाई छान्नुहोस्।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 날씨가 너무 덥네요.
मौसम धेरै गर्मी रहेछ नि,
우리 바다에 갈까요?
हामी समुद्रतिर जाउँ कि?
좋아요.
ठिक छ, फादामा गएर पौडी खेलौँ, ए समुद्रमा गएर पौडी खेलौँ भन्नु।
바다에 가서 수영해요.
यसको 1 नम्बर छान्ने, अरू मिल्दैन। यो डायलगसँग मिल्ने चित्र भनेको 1 नम्बर हुन्छ है। यस्तो खालको प्रश्न त तपाईँलाई 36 र 37 मा आउने पनि गर्छ, आइरहेको हुन्छ।
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुराकानी गरिरहेको छ?
비가 계속 오네요.
पानी त लगातार आइरहेको छ नि।
일기예보에서 밤까지 비가 올 거라고 했어요.
मौसम सम्बन्धित जानकारीबाट चाहिँ के भनेको छ भन्दाखेरि रातिसम्म आउँछ भनेर भनेको छ। हेरौँ है त यहाँ के भनेको छ भन्दाखेरि यहाँ के पनि हेरौँ। के भन्नु फिगा खेसमा पानी त लगातार आइरहेको छ नि। इल्गी व्यवस्था, इल्गी भनेको मौसम सम्बन्धित जानकारी हो। त्यहाँबाट त्यो मौसम विज्ञान विभाग भनेको जल तथा मौसम विज्ञान विभाग भन्न खोजेको, त्यहाँबाट चाहिँ रातिसम्म फिगा ओल्कर आएको हेर्छ पानी आउँछ भनेर भनेको छ। ओल्कर आएको है, हामीले पढेको थियौँ नि। अनि नदाको नुन्दाको आधा होइन, अनि के अरे त्यस पछाडि आत अत यत हेत तागो थागो आधा, अनि त्यस पछाडि फ्युचरमा छ भने लौल कराको आधा, अनि गेत्ताको आधा भनेर पढाएको थियो। त्यही अनुसार लौल कराको आधा आएको है। अब त्यस पछाडि भनेपछि के भयो त भन्दाखेरि यसको एन्सर चाहिँ के हुन्छ, थुसारा मोसे थिए यागी मारागो सुन्नेका भन्दाखेरि नाल्सीको बारेमा हो, उइसीको बारेमा होइन है। यो छुमुनको बारेमा पनि होइन र यो इलको, छुमुन भनेको अर्डर, यो इल भनेको बाह्र। अब 3 नम्बर रदेखि 4 नम्बर चाहिँ के छ सुनौ। साम्बन बुथ साबन काजी
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
थाउमुल थुतको तलकोलाई सुनेर मुरुमे
3번.
साम्बन
커피가 많이 뜨거워요?
खफिगा मानि थुगो भयो, कफी धेरै तातो छ थुगो भयो भन्दाखेरि ने खफिगा मासी छ मिल्दैन, हजुर कफी मिठो छ मिल्दैन। ने खफिरुल छङमाल छोआयो, हजुर कफी एकदमै साँच्चीकै मन पराउँछु मिल्दैन। आनियो खफिगा नमो मानायो, होइन कफी धेरै छ अरे होइन। आनियो कफीका फ्यल्लो तुगप चियानायो, होइन कफी खासै तातो छैन। यही 4 नम्बर चाहिँ एन्सर भयो है। यसको एन्सर 4 भयो, अरू मिल्दैन। अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा चाहिँ के भन्दो रहेछ सुनौ है त, के भन्दो रहेछ।
1. 네, 커피가 맛있어요.
ए यसको हजुर कफी मिठो छ,
2. 네, 커피를 정말 좋아해요.
हजुर कफी साँच्चै मन पराउँछु
3. 아니요, 커피가 너무 많아요.
होइन, होइन कफी ज्यादै धेरै छ होइन
4. 아니요, 커피가 별로 뜨겁지 않아요.
कफी खासै तातो छैन। यो 4 नम्बर भयो। अब हामी 4 नम्बरमा जाउँ। साबन
4번. 우산을 언제 샀어요?
छाता कहिले किन्नुभयो? उसानो
1. 싸게 샀어요.
सस्तो गरी किने,
2. 조금 전에 샀어요.
थोरै अगाडि किने, भर्खरै अगाडि किने,
3. 비가 와서 샀어요.
पानी आएर किने,
4. 편의점에서 샀어요.
फ्यानुइजमबाट किने है। अब यसको एन्सर के हुने भयो त भन्दाखेरि चोकुम जने सासयो हुन्छ है। उसानोल अन्जे सासयो छाता कहिले किन्नुभयो भन्दाखेरि थोरै अगाडि किने, सस्तो गरी किने मिल्दैन, फिगा पानी आएर किने हुँदैन। छाता किन किन्नुभयो भनेको चाहिँ पानी आएर किने, कहाँबाट किन्नुभयो भनेको भए फेनिजमबाट किने हुन्थे। अब यो हुन्थ्यो। अब 5 नम्बरमा थाउमुल थुतको इअजिनुन माल्लो खाजङ आलमाजुन गसुल खोरु सिप्सियो। अब यहाँनिर चिगोम फोमिए अहिले चाहिँ बसन्तहरू, पहिला यसलाई सुनौ के भन्दो रहेछ।
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
한국의 봄은 어때요?
한국의 봄은 어때요? कोरियाको बसन्त ऋतु कस्तो हुन्छ? 한국의 봄은 어때요? कोरियाको बसन्त ऋतु कस्तो? 한국의 봄은 어때요? कोरियाको बसन्त ऋतु कस्तो हुन्छ? 지금은 봄이에요. अहिले चाहिँ बसन्त ऋतुहरू मिल्दैन। छनुन खाउरुल म चाहिँ शरद मन पराउँछु मिल्दैन, शरद ऋतु मन पराउँछु। सामोल बुथ ओइल काजिए भनेको चाहिँ 3 महिना, मार्च महिनादेखि 5 महिनासम्म, अप्रिल महिनासम्म, मे महिनासम्म हो भनेको यो गलत हो। अब यो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि फोम चाहिँ कहिले हो भनेर भन्दाखेरि चाहिँ 3 महिनादेखि 5 महिनासम्म हो भनेको मिल्थ्यो। अब तातो थाको न्यानो हुन्छ र कोची मानि फ्यायो भनेको फुल धेरै फुल्छ, फिदाबाट फ्यायो भएको तातो थाको न्यानो हुन्छ र फुल धेरै फुल्छ भन्ने यही चाहिँ 4 नम्बरको हुन्छ। हानुगे फोमुन अत्यो कोरियाको बसन्त ऋतु कस्तो हुन्छ? न्यानो हुन्छ अनि फुल धेरै फुल्छ, 4 नम्बर भयो है। यसको एन्सर हामीले 4 नम्बर छान्यौँ। ल अब छान्यौँ र अब आजको यो पाठ पनि सकियो। हामीले अब अर्को पाठ चाहिँ अर्को एपिसोडमा लिएर आउँछौँ, अर्को भागमा लिएर आउँछौँ। यहाँहरू हेर्दै हुनुहुन्छ हाम्रो लर्न कोरियन विथ सुभाष, यसलाई सब्सक्राइब गरिदिनु होला र धेरै साथीहरूको बिचमा यो भिडियोलाई पुर्याइदिनु होला। हामी टिकटकमा पनि लाइभ आउँछौँ, टिकटकमा पनि हेरेर फलो गरिदिनु होला। टिकटकमा पनि लर्न कोरियन विथ सुभाष नै छ हाम्रो टिकटक आइडी, अनि पेज पनि छ, फेसबुक पेजहरू, फेसबुक पेज छ, युट्युब छ, टिकटक छ। सबैलाई तपाईँले लाइक सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होइन, फलो गरिदिनुहोस् भन्दै आजको कक्षाबाट पनि बिदा हुन चाहन्छु। फेरि अर्को कक्षामा भेट्ने बाचाको साथ यहाँहरूबाट बिदा भएँ म। हस्त नमस्ते, धन्यवाद, 감사합니다।